म
बालेन शाह
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र
र सार्वभौम सत्ता नेपाली जनतामा
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला
काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको
काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको प्रमुख पदको कामकाज
प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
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 नमस्कार, ज्वजलपा। जि बालेन शाह मुलुक व जनता निंतिं पूर्ण रूपं वफादार जुयाः सत्यनिष्ठापूर्वक जनताया नामं शपथ कयाच्वना कि नेपाः व नेपाःमिया हितय् दुगु लिसें नेपाः संविधान प्रति पूर्ण रूपं वफादार जुयाः येँ महानगरपालिका मेयर पदया प्रचलित कानुनयात आत्मसात यानाः नेपाः व नेपाःमियात नुगलय् तयाः सुनापना मग्यासे सकलसित सम्मानपूर्वक भावना तयाः व सुनापना पूर्वाग्रह मतसे स्वनिगःया विकासया निंतिं सदां दत्तचित्त जुयाः ज्या याना वनेगु जि बालेन शाह थौं वचन बियाच्वना। धन्यवाद।
हस्, धन्यवाद जिल्ला न्यायाधीशज्यू राजकुमार खतिवडाज्यू। त्यसैगरी शपथ लिनुहुने काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहज्यू। अब शपथ ग्रहणको अर्को चरणमा हामी प्रवेश गर्दैछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको व्यवस्था तथा प्रचलित कानुनमा भएको व्यवस्था बमोजिम अब उपप्रमुखज्यूले शपथ लिनुपर्ने र उपप्रमुखज्यूलाई प्रमुखज्यूले शपथ गराउनुपर्ने कानुनी व्यवस्था भए बमोजिम म काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई शपथ ग्रहण गराउनको निम्ति सविनय निवेदन गर्दछु र काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलज्यूलाई प्रमुख समक्ष शपथ ग्रहण, पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
म
जि सुनिता डंगोल।
मुलुक र जनताप्रति
मुलुक व जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार जुयाः
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक पाफेके।
ईश्वर, देश र जनताको नाममा
ईश्वर, देय् व जनताया नामय् शपथ काये कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र
नेपालया राजकीय सत्ता व
सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनताय् निहित जुइगु
नेपालको संविधानप्रति
नेपालया संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार जुयाः येँ महानगर कार्यपालिकाया उपप्रमुख पदया पाखें।
काठमाडौँ जिल्ला पदको कामकाज प्रचलित कानुनको अधीनमा रही।
प्रचलित कानुनया अधीनय् च्वनाः।
मुलुक र जनताको सोझो चिताई।
मुलुक व जनताया भिं मनंतुनाः।
कसैको डर नमानी।
सुयां पाखें मग्यासे, पक्षपात मयासें।
पक्षपात नगरी। पूर्वाग्रह वा खराब भावना नलिई।
पूर्वाग्रह वा मभिंगु भावना मकासें।
पदीय गोपनीयता कायम राखी।
पदया गोपनीयता कायम यासें।
इमानदारीका साथ गर्नेछु।
इमानदारी कथं याये।
Thank you so much. धन्यवाद।
सुभाय्।
अब शपथ ग्रहणको अर्को चरणमा प्रवेश गर्दैछौँ। म उपप्रमुखज्यू र प्रमुखज्यूलाई शपथ ग्रहणको लागि धेरै आभार प्रकट गर्दछु र शपथ अब वडा अध्यक्षज्यूहरूको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। म सबै काठमाडौँ महानगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 32 सम्मका सबै वडामा निर्वाचित हुनुभएका वडा अध्यक्षज्यूहरूलाई प्रमुख समक्ष शपथ ग्रहणको निम्ति म मञ्चमा आमन्त्रण गर्दछु। वडा अध्यक्षज्यूहरू।
उताबाट हेरेर आउँछ नि। पछि आउँदा कहाँ आउने हो? उताबाट हेरेर आउँछ क्या?
यतापट्टि अलिक थोरै भयो।
कहाँ आउने? उताबाट हेरेर आउँछ।
यता आउने।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई वडा अध्यक्षज्यूहरूलाई शपथ ग्रहण गराउनको निम्ति म सादर निवेदन गर्दछु र सबै वडा अध्यक्षज्यूहरूलाई प्रमुख समक्ष शपथ ग्रहण गर्नको लागि पनि सादर निवेदन गर्दछु।
सुरु गरौँ। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको हजुरहरूले सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद प्रमुखज्यू। शपथ गराउनुहुने प्रमुखज्यू, त्यसैगरी प्रमुखज्यू समक्ष शपथ लिनुहुने वडा अध्यक्षज्यूहरू, सबै पदाधिकारी जनप्रतिनिधिज्यूहरूप्रति आभार प्रकट गर्दै अब शपथ ग्रहणको अर्को चरणमा प्रवेश गर्दैछौँ। सबै नगरसभाका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू यथास्थानमै हजुरहरू उभिएर प्रमुख समक्ष शपथ ग्रहण गर्नको निम्ति म सदस्यज्यूहरूलाई यथास्थानमा उभिनको लागि अनुरोध गर्दछु। स्थान अभावका कारणले गर्दा मञ्चमा व्यवस्थापन गर्न सम्भव भएन। त्यसर्थ यहाँहरू बस्नुभएकै स्थानबाट उठेर शपथ लिनुपर्नेछ। अब शपथ ग्रहणको लागि म सर्वप्रथम काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई नगरसभाका सदस्य तथा वडा सदस्यज्यूहरूलाई शपथ ग्रहण गराउनको निम्ति म सादर निवेदन गर्दछु र सबै वडा सदस्यज्यूहरूलाई प्रमुख समक्ष शपथ ग्रहण गर्नुहुन पनि म निवेदन गर्दछु। महेश सर।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिकाको नगरसभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयताको कायम राखी इमान्दारीका साथ गर्नेछु। धेरै धेरै धन्यवाद।
धन्यवाद प्रमुखज्यू। धन्यवाद सबै नगरसभाका सबै सदस्यज्यूहरू। शपथ ग्रहणको कार्यक्रम सम्पन्न भएको छ। आजको यो काठमाडौँ महानगरपालिकामा निर्वाचित हुनुभएका प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरूको प्रमाणपत्र वितरण तथा धन्यवाद शपथ ग्रहण गर्ने कार्यक्रमको औपचारिक चरणहरू सम्पन्न भएको छ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, अब यो कार्यक्रम सम्पन्न हुने अन्तिम चरणमा हामी आइपुगेका छौँ।
मिलाउनेछौँ हामी सधैँ हातमाथि हात, निर्वाचित हजुरहरूलाई हामी सबको साथ। बनाउनु छ स्वच्छ सफा सभ्य महानगर, विश्वभरि चिनाउनु छ संस्कृतिको सहर, सभ्यताको सहर। अब म यो कार्यक्रमको अन्तिम चरणमा मुख्य निर्वाचन अधिकृत तथा आजका शपथ ग्रहण गराउनुहुने जिल्ला न्यायाधीश श्रीमान राजुकुमार खतिवडाज्यूलाई आफ्नो धन्यवाद मन्तव्यसहित यो महत्त्वपूर्ण कार्यक्रम समापन गरिदिनु म सादर निवेदन गर्छु र यहाँहरू समक्ष म पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद बसन्त सर। आजको यस प्रमाणपत्र वितरण तथा शपथ ग्रहण कार्यक्रममा उपस्थित काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ विभिन्न सुरक्षा निकायका प्रमुखज्यूहरू, काठमाडौँ महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृतज्यू, यस काठमाडौँ जिल्ला अन्तर्गत विभिन्न नगरपालिकाका यहाँ उपस्थित निर्वाचन अधिकृतज्यूहरू, हालै नवनिर्वाचित काठमाडौँ महानगरपालिका अन्तर्गत विभिन्न वडाका वडा अध्यक्ष तथा विभिन्न 1 देखि 32 नम्बर वडाका वडा सदस्यज्यूहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू र लगायत काठमाडौँ महानगरपालिकाका कर्मचारी मित्र र निर्वाचन सम्पन्न गराउन अहोरात्र खट्नुभएका निर्वाचन अधिकृतको कार्यालयका मेरा कर्मचारी साथीहरू, सर्वप्रथम यो अवसरमा हामीले स्थानीय तह सदस्य निर्वाचन 2079 को सन्दर्भमा यहाँहरूलाई हामीले आज प्रमाणपत्र वितरण गरी शपथ ग्रहणको कार्यक्रम पनि सम्पन्न भएको छ। र यस स्थितिमा हेर्दा यो राज्यले दिएको एउटा निर्वाचन गर्ने दायित्व पुरा गरेर आज मैले आफ्नो भारी बिसाएर यहाँहरूलाई भारी बोकाएको छु जस्तो लागेको छ। अब सर्वप्रथम जनताको अपार मतले निर्वाचित हुनुभएका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्यज्यूहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँहरूको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आगामी 5 वर्ष यहाँहरूको सक्रियतापूर्वक बितोस् र जनताको साथमा बितोस् भन्ने पनि म कामना गर्न चाहन्छु। र यस अवधिमा यो निर्वाचनको कार्यक्रम सुरु भएपछि हालसम्म हामी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतज्यूहरूलाई सहयोग पुर्याउनुहुने, खास गरी प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा रहेको सुरक्षा निकाय, जसले अहोरात्र खटेर हामीलाई साथ दिनुभयो, उहाँहरूको साथ नभएको भए आज हामी यस अवस्थामा आउन सक्ने थिएनौँ। त्यसकारण उहाँहरूलाई म सर्वप्रथम मुख्य निर्वाचन अधिकृतको हैसियतले हृदयदेखि नै विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी निर्वाचन अधिकृतज्यूहरू जसले यो निर्वाचन सम्पन्न गर्ने कार्यमा अहोरात्र खटेर आफ्नो भूमिका निर्वाह गर्नुभयो, आफ्नो कर्तव्य पुरा गर्नुभयो, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र यो विभिन्न पदमा उम्मेदवारी दिनुभएका उम्मेदवार महानुभावहरू, त्यस पछाडि विभिन्न राजनीतिक दलहरू, राजनीतिक दलका प्रतिनिधिहरू जसले हामीलाई निर्वाचनको दौडानमा हामीलाई सहयोग गर्नुभयो, हामीलाई सद्भाव दर्शाउनुभयो, जसले गर्दा हाम्रो निर्वाचनको कार्यक्रम चाहिँ सहज रूपमा सम्पन्न हुन सक्यो। त्यसको लागि पनि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अलिकति यो निर्वाचनको सन्दर्भमा हाम्रो जुन मतगणना कार्यमा हाम्रो विशेष गरी काठमाडौँ महानगरपालिकाको मतगणना कार्य अलि ढिलो भयो, लामो भयो भन्ने कुरा पनि आयो। अब यसमा त्यो धेरै कुराहरू आएको हुनाले पत्रकार बन्धुहरू पनि यहाँ हुनुहुन्छ, त्यो कुरा उठेको हुनाले मैले आफ्नो भनाइ थोरै कुरो, यो मौका फेरि मैले पाउँदिनँ, त्यसकारण राख्नुपर्ने हुन्छ। त्यसकारण म नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो स्थानीय तहको निर्वाचनको प्रक्रिया र पद्धतिमै अलिकति हामीले परिवर्तन गर्नुपर्छ कि जस्तो हामीलाई लाग्छ। र हामीले भोटिङ मेसिनको कुरा छ, अहिले हामी 21औँ शताब्दीबाट पनि पार गर्न लागिसकेका छौँ, होइन? हामीले धेरै देश विकासको कुरा गर्छौँ, हामी वैज्ञानिक युगमा प्रवेश गरिसकेका छौँ। त्यसकारण भोटिङ मेसिन लगायतको यो कार्यान्वयन गर्न सक्यौँ भने केही सहजता होला। र अहिले हामीले त्यो अवस्थामा पुग्न सक्दैनौँ भने पनि एउटा मेरो सानो सुझाव, हामीले प्रमुख र उपप्रमुखको मतपत्र छुट्टै र सदस्यको छुट्टै गर्न सकेको भए हामीले यो मतगणना कार्य छिटै सक्थ्यौँ होला र हामीले पर्खिनु पर्दैन थियो होला जस्तो लाग्छ। अब यहाँ पत्रकार बन्धुहरू पनि हुनुहुन्छ, निरन्तर हाम्रो खबरदारी गर्नुभयो र हाम्रो तर्फको भनाइहरू पनि राखिदिनु भयो, त्यसकारण यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो मतगणना कार्यमा धेरै सामाजिक सञ्जालमा कथाहरू पनि बनिए। यो आमाको पेटमा बच्चा हुँदाखेरि बाबु मत गन्न गएको, बच्चा बोल्ने हुँदा पनि बाबु फर्किएन भन्ने कुरा पनि आयो। अनि त्यस पछाडि हाम्रो मेयर साहबको दारी फुलिसक्छ प्रमाणपत्र दिँदा भन्ने कुरा पनि आयो। तर हाम्रो सौभाग्य भनौँ, मेयर साहबको दारी नफुल्दै हामीले प्रमाणपत्र दिन सक्यौँ। त्यसमा यहाँहरू सबैको सहयोग रह्यो, यसलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसमा अब यहाँहरू नवनिर्वाचित प्रतिनिधि हुनुहुन्छ, आफूलाई निर्वाचित गर्ने निर्वाचन पद्धतिको बारेमा यहाँहरूले पनि अब कुरा गर्नुपर्छ होला जस्तो लाग्छ। अब हामी एउटा 7वटा छाप हान्ने, 64 लहरको मतपत्र हुने, नाङ्लोभन्दा ठुलो हुने, आफूले रोजेको चिन्ह कहाँ छ थाहा नपाइने, त्यसमा छाप हान्ने, कोठा सानो हुने, अनि मतगणनामा विवाद हुने, सदर र बदरमा रुमल्लिने, बाहिर एकदम धेरै भिडभाड हुने, आज 4 दिन भयो, 5 दिन भयो, 6 दिन भयो, 10 दिन भयो, 12 दिन भयो भन्ने यस्ता यसरी हामी कसरी रहन सक्छौँ? त्यसकारण अहिले मेरो मुख्य निर्वाचन अधिकृत हुँदाको मेरो त्यो बेलाको पीडा अहिले त यहाँहरूलाई माला लगाइदिँदा, प्रमाणपत्र दिँदा र शपथ ग्रहण गराउँदा मेरो पीडा सबै हराएको छ। यो राज्यको दायित्व पुरा गर्न सकेकोमा म खुसी पनि छु। अब त्यसमा यहाँहरूको सहयोग एकदम सौहार्दपूर्ण रह्यो र मतगणनाको क्रममा कुनै त्रुटि भएको भए अथवा निर्वाचनदेखि नै कुनै त्रुटि भएको भए र हाम्रो निर्वाचन अधिकृतज्यूहरू विभिन्न नगरपालिका काठमाडौँ जिल्लाकोमा हुनुहुन्थ्यो, उहाँहरूको तर्फबाट पनि कुनै त्रुटि भएको भए अब यहाँहरूले हाम्रो त्रुटि भनेर ठानिदिनु होला। म यो अवसरमा त्यो पनि व्यक्त गर्न चाहन्छु। र आजकै दिनदेखि अब 5 वर्षपछि निर्वाचन हुँदा पनि अहिले हामीले सुधारका सङ्केतहरू आजबाट नै सुरु गरौँ। अब हामी निर्वाचन पद्धति कस्तो बनाउने, मतगणना छिटो गर्न कस्तो गर्ने, हाम्रो मतदान प्रक्रिया सहज कसरी बनाउने, आजदेखि नै सुरु गरौँ। जसरी जनप्रतिनिधिहरू विकासको कार्यमा संलग्न हुनुहुन्छ, निर्वाचन प्रक्रियाको बारेमा पनि संलग्न हुनुहोस्। अबको 5 वर्षपछि हामीले मतदान गर्दै गर्दा, मतगणना गर्दै गर्दा अहिलेको जस्तो लामो लामो कथाहरू बुन्नु नपरोस्, छोटो छोटो लघु कथा बुन्दा बुन्दै मतगणना सकियोस्, त्यो पनि म अपेक्षा गर्न चाहन्छु। र अब त्यस पछाडि अब आज धेरै यहाँ मेयरज्यू उपमेयरज्यूले पनि छोटो कार्यक्रम राख्ने भने उनीहरूले महानगरपालिकाले छोटो कार्यक्रम राख्यो। अब यहाँहरूको कार्यकाल आजबाट औपचारिक रूपमा सुरु हुँदैछ, यहाँहरूको कार्यभार आजै सम्हाल्दै हुनुहुन्छ। त्यसकारण यहाँहरूको महत्त्वपूर्ण समय, जनताले यहाँहरूलाई 5 वर्षको लागि सुम्पेको समय, थोरै पनि पल पलको समयको महत्त्व छ। त्यो म अब लिन, त्यो यहाँहरूलाई समय म त्यो धेरै समय लिन चाहन्न। अब यसै क्रममा यहाँहरूलाई सबै राजनीतिक दल, सुरक्षाकर्मी र कर्मचारी बन्धुहरू र खास गरी काठमाडौँ महानगरपालिकाले हामीलाई धेरै सहयोग गर्यो, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मतगणनाको क्रममा हाम्रो यो लायन्स क्लबले हामीलाई यो शिविर राखेर सहयोग गर्यो, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो क्यान्टिन राखेर गोपाल सुवेदी हुनुहुन्छ, उहाँले हामीलाई राति भए पनि दिउँसो भए पनि चिया भए पनि खुवाउनु भयो, त्यसको लागि पनि म उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण जनसमुदायहरू र यो विश्वले नै हेरेको काठमाडौँ महानगरपालिकाको निर्वाचन शान्तिपूर्ण रूपमा भयरहित र निर्विवाद रूपमा सम्पन्न गर्नलाई मलाई र मेरो टिमलाई यहाँहरूले जुन सहयोग, अपार सहयोग उपलब्ध गराउनु भयो, त्यसको लागि म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब कार्यपालिकाको निर्वाचन पनि हुँदैछ, 24 गते हामीले कार्यपालिकाको निर्वाचन राखेका छौँ। आज मतदाता नामावली यहाँहरूको शपथ ग्रहण गरेपछि यहाँहरू अब यो पक्का मतदाता हुने हुनाले अब लगत्तै हामीले मतदाता नामावली टाँस गर्दैछौँ। त्यस पछाडि 24 गते यो निर्वाचनको मतदानको प्रक्रिया चाहिँ 24 गते छ। यसमा यहाँहरूले आजैबाट आफ्नो सम्बन्धित राजनीतिक दलमा सम्पर्क गरेर अथवा स्वतन्त्र उम्मेदवारीको त्यही अनुसार सम्पर्क गरेर आफ्नो तयारी गर्नुहोला पनि म भन्न चाहन्छु। र खास गरी अब हामी निर्वाचन गर्न अस्थायी रूपमा यहाँ आएको, म एउटा जिल्ला न्यायाधीश यहाँ निर्वाचन गराउन आएको छु। हाम्रो निर्वाचन अधिकृतज्यूहरू विभिन्न कार्यालयबाट आउनु भएको छ। अब यहाँहरूको कार्यभार हामीले सकेर हामी कार्यालयमा फर्किँदैछौँ र यहाँहरूसँग हाम्रो तितो मिठो सम्बन्ध रहि नै रहनेछ। र खास गरी अहिलेको यो संवैधानिक व्यवस्था र स्थानीय सरकार सञ्चालन अहिले पनि यो नगरपालिका महानगरपालिकाको उपमेयरज्यू चाहिँ न्यायिक समितिको संयोजक पनि हुने र न्यायिक काम कारबाही गर्ने यहाँहरू अदालतको रूपमा पनि रहनुहुन्छ। र त्यो सन्दर्भमा हेर्दा हाम्रो अदालतसँगको सम्बन्ध हातेमालो नगरपालिका महानगरपालिकासँग रहन्छ नै, अरू हिसाबले रहन्छ नै, त्यो हिसाबले औपचारिक रूपमै रहन्छ। त्यसमा पनि हामी सहकार्य गर्ने नै छौँ। त्यसको लागि पनि म यहाँहरूलाई न्यायिक काम कारबाहीमा पनि यहाँहरू उत्प्रेरित हुनुहोस् भन्ने पनि यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै यहाँहरूको कार्यकाल सफल रहोस्। यहाँहरूको 5 वर्षको कार्यकालमा यो महानगरपालिका र जिल्लाकै जनताको मुहारमा यहाँहरूको कार्यालय हाँसो, एउटा मुस्कान रहोस् र यहाँहरूको पाइला चाहिँ जनताको हित र सुख समृद्धितिर लम्कियोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरूसँग सहकार्य गरेर यहाँसम्म आउन पाएकोमा आफूलाई म गौरवान्वित ठान्दै यहाँहरूको सहयोगको लागि विशेष धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
एउटा सूचना, यहाँ फोटो पत्रकार द्वारिका काफ्लेज्यूको मोबाइल हराएको भन्ने जानकारी प्राप्त भएको छ। कसैले भेट्नु भएको छ भने पत्रकार द्वारिका काफ्लेज्यूलाई उपलब्ध गराइदिनु हुन सादर निवेदन गर्छु।